सम्बन्धको नाम जुनसुकै होस्, यदि त्यसमा विश्वास, माया र गहिरो इज्जतको अभाव छ भने त्यो सम्बन्ध हुनु र नहुनुको खासै अर्थ रहँदैन। नमस्ते, म सम्झना, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। सम्बन्धमा इमान्दारिता हुनु सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यदि इमान्दारिता छ भने कुनै पनि आँधीहुरीले सम्बन्धलाई हल्लाउन सक्दैन। तर यस सम्बन्धमा झुटको प्रवेश भयो भने यो सम्बन्ध टुट्न कति पनि समय लाग्दैन। आम रूपमा मानिसहरूले साधुको जस्तै सत्य बोल्न त सम्भव नहोला, तर सम्बन्धमा अति झुट र उल्टो खेलाउने प्रवृत्तिले सम्बन्ध धरापमा पर्छ। हरेक दिन झुटमाथि झुट, झुटमाथि झुट, झुटमाथि झुट गर्दा गर्दै झुटको घडा भरिएपछि एक न एक दिन पर्दाफास हुन्छ, झुट टिक्दैन। जब झुटको पर्दाफास हुन्छ, झुट थाहा हुन्छ, त्यसपछि सम्बन्ध तहस नहस हुन पुग्छ। त्यसैले झुटमाथि झुट बोल्ने प्रवृत्ति र अरूलाई उल्टो खेलाउने बानीलाई आजैदेखि त्याग्नु एकदमै आवश्यक छ। आज हरेक सम्बन्धहरू झुटले गर्दा तहस नहस भएका छन्। आउनुहोस् भिडियोलाई अगाडि बढाउँ सम्बन्ध टुटाउने 5 झुटहरूबाट। नम्बर 1, अफेयरमा रहेको यानि कि तपाईँ बाहेक अन्यत्र सम्बन्ध भएको कुरा। सम्बन्ध टुटाउने, सम्बन्ध तहस नहस बनाउने सबैभन्दा महत्त्वपूर्ण कारण भनेको आफू बाहेक अन्यत्र व्यक्तिसँग अफेयरमा रहनु, अन्यत्र सम्बन्ध बनाउनु हो। बिहे अघि प्रेमी प्रेमिका हुँदा होस् या बिहेपछि श्रीमान श्रीमती हुँदा होस्, दुईजना मध्ये एकजना मात्र पनि झुटको खेती गरेर लुकेर बाहिर सम्बन्ध बनाउँछ भने त्यो सम्बन्ध धरापमा पर्छ। एक न एक दिन अन्यत्र सम्बन्ध रहेको कुरा पर्दाफास हुन्छ, त्यसपछि सम्बन्ध तहस नहस हुन्छ। सम्बन्धलाई राम्रो बनाउनको लागि अन्यत्र सम्बन्ध राख्नु अनैतिक कुरा हो, नराम्रो कुरा हो। अहिले जति पनि सम्बन्धहरू टुटेका छन् अन्यत्र सम्बन्ध बनाउँदा नै टुटेका छन्। त्यसैले यदि तपाईँ सम्बन्धमा हुनुहुन्छ र अन्यत्र सम्बन्ध रहेको कुरा तपाईँले बार बार झुट बोल्दै आउनु भएको छ, आफ्नो श्रीमान वा आफ्नो प्रेमिकाले थाहा पाउँदा पनि होइन होइन भनेर उल्टो खेलाइरहनु भएको छ भने यो झुटको पर्दाफास एक न एक दिन हुन्छ र तपाईँको सम्बन्ध तहस नहस हुन्छ। त्यसैले समयमै यस्ता सम्बन्धबाट टाढा रहनु र आफ्नो सम्बन्धलाई जोगाउनु जरुरी हुन्छ। यिनै कारणले गर्दा सम्बन्ध तहस नहस भएका छन्। बिहेपछि बालबच्चा भइसकेपछि पनि अन्यत्र सम्बन्ध राख्दाखेरि बालबच्चा घर परिवारको बिचल्ली भएको र आत्महत्याका घटना पनि यही केसको कारण भएका छन्। त्यसैले समयमै यो झुटबाट सचेत रहेर आफू जुन सम्बन्धमा हुनुहुन्छ त्यो सम्बन्धलाई इमान्दारितापूर्वक निभाएर यस्ता झुटबाट आफू बच्नु र आफ्नो परिवार र सम्बन्ध तहस नहस हुनबाट बचाउनु एकदमै जरुरी छ। नम्बर 2, आफ्नो आर्थिक अवस्थाको बारेमा झुट बोल्नु। सम्बन्ध टुट्नुको महत्त्वपूर्ण कारण भनेको आर्थिक अवस्थाको बारेमा झुट बोल्नु हो। कतिपय मानिसहरूले झुटो रबाफ र झुटो शान देखाउनको लागि आफ्नो आर्थिक अवस्थाको बारेमा झुट बोलिरहेका हुन्छन्। प्रेमी प्रेमिका हुँदाखेरि पनि मेरो यति सम्पत्ति छ, मेरो आर्थिक स्ट्याटस यस्तो हो, मेरो यति जग्गा जमिन छ, मेरा यति सवारी साधनहरू छन्, यति मेरो पुँजी छ भनेर झुट बोलिरहेका हुन्छन्। सम्बन्ध झुटो सम्बन्ध बनाइरहेका हुन्छन्। आर्थिक स्ट्याटस हाई देखाएर, आफ्नो प्रोफाइल हाई देखाएर प्रेमिकालाई प्रभावित पारिरहेका हुन्छन् र पछि बिहे भइसकेपछि वा यो झुटको पर्दाफास भइसकेपछि यो सम्बन्ध टुटेरै जान्छ, किनकि झुट टिक्दैन। कतिपय अवस्थामा प्रेमी प्रेमिका हुँदा झुटो स्ट्याटस, आफ्नो झुटो प्रोफाइल देखाएर बिहे गर्ने र बिहेपछि यी कुराहरू पर्दाफास हुँदा सम्बन्ध टुटेका छन्। सम्बन्ध टुट्दाखेरि दुईजनाको मात्र सम्बन्ध टुट्दैन, त्यहाँ धेरै सम्बन्धहरू जोडिएका हुन्छन्। घर परिवार, साथीभाइ, आफन्त सबैसँगको सम्बन्ध टुट्छ। त्यसैले आर्थिक स्थितिको बारेमा झुटो शान, झुटो रवाफ देखाउने नाउँमा झुटो बोलेर तपाईले सम्बन्धलाई टिकाइरहनु भएको छ भने यस्ता कुराहरूबाट समयमै टाढा रहनु र आफ्नो स्थिति जस्तो छ, तपाई जस्तो आर्थिक हैसियतमा हुनुहुन्छ त्यो सम्बन्धी सम्बन्धमा रहेको व्यक्तिसँग क्लियर गर्नु एकदमै आवश्यक कुरा हो। नत्र एक न एक दिन झुटको पर्दाफास हुन्छ र तपाईको सम्बन्ध टुटेरै जान्छ, तहस नहस भएरै जान्छ। नम्बर 3, आफ्नो पारिवारिक अवस्थाको बारेमा झुट बोल्नु। सम्बन्ध टुट्ने, तहस नहस हुने अर्को महत्त्वपूर्ण कारण भनेको आफ्नो परिवारको स्थितिको बारेमा झुट बोल्नु हो। कतिपय व्यक्तिहरूले मेरो परिवार यस्तो उस्तो भनेर हुँदै नभएको कुरामा झुट बोलिरहेका हुन्छन्। आफ्नो परिवारका सदस्यहरूको व्यवहारको बारेमा झुटो बोलिरहेका हुन्छन्। आफ्ना परिवारका सदस्यहरूको स्ट्याटसको बारेमा पनि झुटो बोलिरहेका हुन्छन्। मेरो परिवार यस्तो उस्तो भनेर नभएको कुरा गरिरहेका हुन्छन्। तर एक न एक दिन त्यो परिवारसँग सम्बन्धमा जोडिसकेपछि सबै कुरा क्लियर भइहाल्छ, पर्दाफास भइहाल्छ। पारिवारिक कुराहरूका अन्य विषयमा पनि झुटो बोलिरहेका हुन्छन्, तर अगाडि बढ्दै जाँदा जे साँचो हो त्यो कुरा आउँछ र सम्बन्ध तहस नहस हुन पुग्छ। त्यसैले टुट्नुभन्दा अगाडि, फुट्नुभन्दा अगाडि जे हो त्यही कुरा गरेर आफ्नो परिवारको स्थितिको बारेमा क्लियर हुनुपर्छ। नम्बर 4, दोहोरो चरित्र निभाउनु। कतिपय मानिसहरू मुखले ठिक्क पार्ने हुन्छन्, यता नि ठिक्क उता नि ठिक्क, एकदमै चिप्लो कुरा गर्छन्। यता पनि राम्रो जस्तो देखिने, उता पनि राम्रो जस्तो देखिने, दोहोरो चरित्र निभाउने। तर यस्तो बानी पनि एक न एक दिन पर्दाफास हुन्छ। एउटा व्यक्तिसँग गएर उहीसँग राम्रो हिसाबले कुरा गर्ने, राम्रो बन्ने र अर्को व्यक्तिसँग आएर फेरि उसँग पनि राम्रो बन्ने, चिप्लो कुरा गर्ने, दोहोरो चरित्र निभाउने, यता नि ठिक्क उता नि ठिक्क। नेपाली भाषामा दैचिउरे भन्छन् नि, हो यस्तो प्रवृत्ति हुन्छ। यस्तो प्रवृत्तिले पनि सम्बन्ध टुट्न पुग्छ, तहस नहस हुन पुग्छ। जता पनि ठिक्क पार्ने प्रवृत्ति पनि लामो समय टिक्न सक्दैन, एक न एक दिन पर्दाफास भइहाल्छ। जब पर्दाफास हुन्छ सम्बन्ध तहस नहस हुन्छ। त्यसैले दोहोरो चरित्र निभाउने बानी छ भने पनि सजग र सचेत हुनु जरुरी हुन्छ। नम्बर 5, आफ्नो रोगको बारेमा। आफ्नो रोगको बारेमा झुट बोल्नु। सम्बन्ध टुट्नुको कारण भनेको आफ्नो रोगको बारेमा झुट बोल्नु पनि हो। कतिपय व्यक्तिहरूलाई दीर्घ रोग हुन्छ, कुनै न कुनै रोगले सताइरहेको हुन्छ, तर उनीहरू सम्बन्धमा रहेको बेलामा आफूलाई स्वीकार नगर्ने डरले, सम्बन्ध नटिक्ने डरले, विभिन्न डरले गर्दा आफूलाई यो रोग लागेको छ भन्दाखेरि नराम्रो सोच्छ कि भन्ने कुराले, विविध कारणले गर्दा आफूलाई रोग लागेको कुरा झुट बोलिरहेका हुन्छन्। कुनै पनि रोग लागेर औषधि खाइरहेको, आफूमा कुनै रोग भएको कुरा उनीहरूले देखाउँदैनन्, आफू स्वस्थ रहेको नाटक गर्छन्। तर यो कुरा पनि लामो समय टिक्दैन। एक न एक दिन तपाईको रोगको बारेमा तपाईसँग सम्बन्धमा रहेका व्यक्तिलाई थाहा हुन्छ। तपाईले प्रेमी प्रेमिका रहँदा होस् वा श्रीमान श्रीमती रहँदा केही रोग तपाईमा छ भने खुलेर कुरा गर्नुपर्छ। जब तपाईले आफूलाई रोग लागेको कुरा लुकाउनुहुन्छ र पछि थाहा हुन्छ, तपाईसँग जोडिएको व्यक्तिलाई एकदमै नराम्रो फिल हुन्छ र यही कारणले गर्दा तपाईको सम्बन्धमा दरार आउँछ, जिन्दगी नै बर्बाद हुन सक्छ। त्यसैले यी झुटहरू तपाईले कहिल्यै पनि बोल्नु हुँदैन। यदि तपाईले आफ्नो सम्बन्ध मजबुत बनाउनु छ, सम्बन्ध टिकाउनु छ भने झुटले तपाईप्रतिको विश्वास, तपाईप्रतिको भरोसा, तपाईप्रतिको इमान्दारिता तपाईप्रतिको माया सबै टुटेर जान्छ। जब मनै टुट्छ, सबै कुराहरू टुट्छ, सम्बन्धमा रहनु नरहनुको अर्थ हुँदैन, सम्बन्ध तहस नहस हुन्छ। त्यसैले आफ्नो सम्बन्धलाई मजबुत बनाउनको लागि विश्वास, भरोसा, माया, इमान्दारिता कायम रहनको लागि कहिल्यै पनि झुट नबोल्नुहोस्। हजुरलाई सम्बन्ध टुट्ने यी 5वटा कारणहरू सम्बन्धी बनाइएको भिडियो कस्तो लाग्यो? मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अर्को यस्तै यस्तै मोटिभेसनल जीवन उपयोगी भिडियोहरूमा हजुर अनि मेरो भेट हुने नै छ। मैले जानेका बुझेका कुराहरू मैले हजुरहरूलाई सेयर गरिरहेकी छु। भिडियोप्रति प्रतिक्रिया पनि दिन नभुल्नुहोला। हवस् त, अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको भिडियोबाट बिदा माग्छु। नमस्कार।